हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईलाई हाम्रो यस ENT classes YouTube च्यानलमा। आज हामी पढ्नेछौँ कक्षा 10 को विज्ञान तथा प्राविधिकको पार्ट 4 एकाइ 4 वंशानुक्रमको फुल एक्सर्साइजको सल्युसन र यो भिडियो पार्ट 2 हो। र भिडियो मन परेमा एउटा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ आजको क्लास।
तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। सही विकल्पलाई रातो अक्षरले जनाइएको छ। प्रश्न नम्बर 1, मेन्डलले आफ्नो प्रयोगका लागि कुन बिरुवा लिएका थिए? यसको उत्तर रहेको छ केराउ। प्रश्न नम्बर 2, मोनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात तलका मध्ये कुन हो? यसको उत्तर रहेको छ 1:2:1। प्रश्न नम्बर 3, एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छन्? यसको उत्तर रहेको छ वंशानुगत गुण। प्रश्न नम्बर 4, कालो वर्ण भएका आमा बाबुहरूबाट गरेको वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो? यसको उत्तर रहेको छ आमा बाबु ठिमा हुनु। प्रश्न नम्बर 5, कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोयर जातको बोका खोजेर स्थानीय बाख्राहरूसँग क्रस गराएर प्रजनन गराउने गर्छन्। यसरी प्रजनन गराउनु कस्तो किसिमको विधि हो? यसको एन्सर रहेको छ छनौट प्रजनन। प्रश्न नम्बर 6, रमिताले सुन्तला र कागती बीच प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेका छन्। उक्त बिरुवा कस्तो बिरुवा हो? यसको उत्तर रहेको छ ठिमा बिरुवा। प्रश्न नम्बर 7, रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्। उनको घरमा ढुवानीका लागि खच्चर पालिएको छ, तर उनको खच्चर बुढो भएकोले उनको घरमा नयाँ खच्चर ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनले बुबालाई खच्चरले कसरी बच्चा जन्माउन भनेर सोधिन्। उनको बुबाले दिएको सही उत्तर तलका मध्ये कुन हो? यसको उत्तर रहेको छ खच्चरले आफै बच्चा जन्माउन सक्दैन। प्रश्न नम्बर 2, फरक छुट्याउनुहोस्। प्रश्न नम्बर 1, प्रबल गुण र लुप्त गुण। प्रबल गुण दुई फरक गुण भएका एउटै प्रजातिबीच प्रजनन गर्दा पहिलो वंशमा उत्पन्न हुने जीवमा जुन गुण देखा पर्दछ त्यसलाई हामी के भन्छौँ? प्रबल गुण भन्छौँ। लुप्त गुण दुई फरक गुण भएका एउटै प्रजातिबीच प्रजनन गर्दा पहिलो वंशमा देखा नपर्ने गुणलाई लुप्त गुण भनिन्छन्। प्रबल गुण प्रबल गुण पहिलो वंशमा देखा पर्छन्। लुप्त गुण पहिलो वंशमा देखा पर्दैन तर दोस्रो वंशमा देखा पर्छन्। प्रबल गुण ठिम्हा जीवहरूमा प्रबल गुण बाहिरी रूपमा देखा पर्छन्। लुप्त गुण ठिम्हा जीवहरूमा लुप्त गुण बाहिरी रूपमा देखा पर्दैनन्। प्रश्न नम्बर 2, फेनोटाइप र जेनोटाइप। फेनोटाइप जीवहरूको बाहिरी बनावट अनुसार देखिने गुणलाई फेनोटाइप भनिन्छन्। जेनोटाइप जीवहरूको जिन वा वंशाणुको बनावट अनुसार देखिने गुणलाई जेनोटाइप भनिन्छन्। फेनोटाइप यसले जीवको बाहिरी संरचना जनाउँछन्। जेनोटाइप यसले जीवको जेनेटिक संरचना जनाउँछन्। फेनोटाइप मेन्डलको मोनोहाइब्रिड क्रसको दोस्रो वंशको फेनोटाइपिक अनुपात 3:1 हुन्छ। जेनोटाइप मेन्डलको मोनोहाइब्रिड क्रसको दोस्रो वंशको जेनोटाइपिक अनुपात 1:2:1 हुन्छ। फेनोटाइप यसलाई वातावरणले प्रभाव पार्छन्। जेनोटाइप यसलाई वातावरणले प्रभाव पार्दैनन्। प्रश्न नम्बर 3, इनब्रिडिङ र क्रस ब्रिडिङ। इनब्रिडिङ यो प्रजनन धेरै नजिकको सम्बन्ध भएका जीवहरूका बीचमा गराइन्छन्। क्रस ब्रिडिङ यो प्रजनन एक आपसमा असम्बन्धित दुई जीवहरूको बीचमा गराइन्छन्। फेरि इनब्रिडिङ गरी उत्पादन गरिएको जीवलाई शुद्ध नसलका रूपमा लिइन्छ। क्रस ब्रिडिङ गरी उत्पादन गरिएको जीवलाई ठिमा भनिन्छ। इनब्रिडिङ यो प्रजननले आनुवंशिक गुणहरू यथावत राख्न सहयोग गर्छ। क्रस ब्रिडिङ यो प्रजननले आफ्नो रुचिको विशेषता भएका जीव उत्पादन गर्न सहयोग गर्छ। प्रश्न नम्बर 4, कृत्रिम गर्भधारण र इनभिट्रो फर्टिलाइजेसन। कृत्रिम गर्भधारण, इनभिट्रो फर्टिलाइजेसन। कृत्रिम गर्भधारण उन्नत नसलको भालेबाट वीर्य सङ्कलन गरी उपकरणको प्रयोगद्वारा ठिक समयमा पोथीको प्रजनन पथमा प्रवेश गराउने प्रविधि नै कृत्रिम गर्भधारण हो। इनभिट्रो फर्टिलाइजेसन महिलाको अन्डा निकालेर पेट्री डिसमा राखी पुरुषका शुक्राणुसँग पेट्री डिसमै निषेचन गराई केही दिनपछि महिलाको पाठेघरमा राख्ने प्रविधि इनभिट्रो फर्टिलाइजेसन हो। पोथी जनावरको शरीरभित्र भ्रूण निर्माण हुन्छन् कृत्रिम गर्भाधानमा। इनभिट्रो फर्टिलाइजेसनमा महिलाको पाठेघर बाहिर भ्रूण निर्माण हुन्छन्। कृत्रिम गर्भधारण यो प्रकारको प्रजनन पशुपालन क्षेत्रमा आनुवंशिकताको गुण अनुसार सुधार गर्न प्रयोग गरिन्छन्। इनभिट्रो फर्टिलाइजेसन यो प्रकारको प्रजनन गर्भाधान सम्बन्धी विभिन्न समस्याका कारणले सन्तान जन्माउन नसकेका दम्पतिहरूका लागि प्रयोग गरिन्छन्। प्रश्न नम्बर 5, टाइगन र लाइगर। टाइगन भनेको भाले बाघ र पोथी सिंहबीच क्रस प्रजनन गराइएर जन्मेको जनावर चाहिँ के हो? टाइगन हो। लाइगर भनेको भाले सिंह र पोथी बाघ बीच क्रस प्रजनन गराएर जन्माएको जनावर लाइगर हो। टाइगन यो आमा बाबुभन्दा पनि सानो हुन्छन्। लाइगर यो आमा बाबुभन्दा धेरै ठुलो हुन्छन्। टाइगन यसको टाउको लाइगरको भन्दा सानो हुन्छन्। लाइगर यसको टाउको फराकिलो र ठुलो हुन्छन्। प्रश्न नम्बर 3, कारण दिनुहोस्। क प्रश्न नम्बर कमा के सोधेको छ कि सन्तान आफ्ना आमा बाबु जस्तै हुन्छ तर दुरुस्त उस्तै हुँदैनन्। यसको उत्तर रहेको छ कोषको न्युक्लियसमा रहेका क्रोमोजोममा हुने वंशाणुले आमा बाबुमा गुणहरू सन्तानहरूमा सार्ने हुनाले सन्तान आफ्ना आमा बाबु जस्तै हुन्छ, तर मियोसिस कोष विभाजनको बेला हुने क्रसिङ ओभर साथै प्रवृत्तिको कारणले दुरुस्त उस्तै हुँदैनन्। प्रश्न नम्बर ख, मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे किन? यसको उत्तर रहेको छ मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोज्नुको कारण यस प्रकार छन्। केराउको बिरुवामा जोडा फरक गुणहरू पाइन्छ। केराउको जीवन चक्र छोटो हुनुको कारण, केराउको फूल उभयलिङ्ग र बन्द भएकोले स्वप्रजनन हुन सक्नुको कारण, आवश्यकता अनुसार परप्रजनन गराउन सकिनेको कारण, केराउबाट एकै पटक धेरै बिउहरू उत्पादन गर्न सकिनेको कारण आदि कारणहरू छन्। प्रश्न नम्बर ग, अग्लो केराउको बोट र होचो केराउको बोटबीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्लो भए। यसको उत्तर रहेको छ मेन्डलको प्रबलको नियम अनुसार कुनै पनि दुई फरक गुण भएका प्रजातिहरूबीच परप्रजनन गराउँदा पहिलो वंशमा एउटा गुण मात्र देखा पर्छ र अर्को गुण लुप्त रहन्छन्। त्यसैले अग्लो र होचो केराउबीच परागसेचन गराउँदा अग्लो प्रबल गुण भएकोले पहिलो वंशमा सबै बोट अग्ला भए, होचो गुण लुप्त रहेको हुनाले नदेखिएको हो। प्रश्न नम्बर घ, ठिम्हा जीवमा स्वसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ। यसको उत्तर रहेको छ ठिम्हा जीवले प्रबल र लुप्त दुई किसिमको गुण बोकेको हुनाले ठिम्हा जीवमा ग्यामेट बन्ने क्रममा तीनै गुणहरू छुटिएर अलग अलग शुद्ध ग्यामेटहरू बन्छन् र प्रजननमा भाग लिन्छन्। तसर्थ स्वसेचन गराउँदा अलग अलग किसिमका सन्ततिहरूको उत्पादन हुन्छ। प्रश्न नम्बर अङ्ग, आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छन्। यसको उत्तर रहेको छ डिएनए को अनुक्रमलाई सजिलै बिगार्न सकिँदैन। आपराधिक अनुसन्धानको क्रममा डिएनएमा भएका नाइट्रोजन बेसको क्रमलाई तुलना गरिन्छन्, जुन विश्वसनीय, न्यायपूर्ण र प्रभावकारी हुन्छ। त्यसैले आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छन्। प्रश्न नम्बर च, जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ किन? यसको उत्तर रहेको छ जेनेटिक इन्जिनियरिङमा डिएनए को संरचना परिवर्तन गरेर वंशाणु हटाएर वा थपेर नयाँ गुणको विकास गरिन्छन्। डिएनए को सूक्ष्म अध्ययन नगरिकन यसको संरचना र कार्य र प्रक्रिया परिवर्तन र नियन्त्रण गर्न सकिँदैन। त्यसैले जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छन्। प्रश्न नम्बर 6, क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुंसक पनि हुन सक्छन् किन? यसको उत्तर रहेको छ क्रस ब्रिडिङका माउहरूको क्रोमोजोमको सङ्ख्या बराबर नहुन सक्छन्, जसले गर्दा सन्ततिमा हुने क्रोमोजोमको सङ्ख्या स्थिर नभई घटी वा बढी हुन जान्छन्। यसको असरबाट क्रोमोजोमल डिसअर्डर हुने हुँदा धेरैजसो क्रस ब्रिडिङबाट जन्मिएका जीवको प्रजनन क्षमता हुँदैनन् वा नपुंसक हुन्छन्। उदाहरणको लागि घोडा र गधाको क्रसबाट खच्चर जन्मिन्छन्, जसमा घोडाको क्रोमोजोम 64वटा तर गधाको क्रोमोजोम 62वटा हुन्छन्। तर खच्चरमा 32 + 31 = 63 यानि कि 63वटा क्रोमोजोम हुन्छ, जुन बिजोड सङ्ख्या हो। यसले गर्दा एउटा अतिरिक्त क्रोमोजोम भई उक्त खच्चरमा प्रजनन क्षमता हुँदैनन्। प्रश्न नम्बर ज, डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ, किन? यसको उत्तर रहेको छ, डिएनए परीक्षण जटिल र अति संवेदनशील कार्य हो। एक साधारण त्रुटिले डिएनए को क्रममा परिवर्तन हुँदा ठूलो गलत नतिजा ल्याउन सक्छ। त्यसैले डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ।
प्रश्न नम्बर 4, तलका प्रश्नको उत्तर लेख्नुहोस्। कमा के भनेको हो? जेनेटिक्स भनेको के हो? उत्तर, वंशाणु, वंशानुक्रम र प्रवृत्तिका बारेमा अध्ययन गर्ने जीव विज्ञानको एउटा विधिलाई जेनेटिक्स भनिन्छ। प्रश्न नम्बर ख, डिएनए परीक्षण भनेको के हो? यो के का लागि प्रयोग गरिन्छन्? उत्तर, आनुवंशिक प्रविधिको प्रयोग गरी वंशाणु अभिव्यक्ति तुलना गरी परीक्षण गर्नुलाई डिएनए परीक्षण भनिन्छन्। डिएनए परीक्षण आपराधिक अनुसन्धान गर्न, पितृत्व परीक्षण गर्न, फोरेन्सिक विज्ञानमा साथै वैज्ञानिक तथ्यहरू स्थापित गर्न प्रयोग गरिन्छ। प्रश्न नम्बर ग, जेनेटिक प्रविधिका उदाहरण दिनुहोस्। उत्तर, जेनेटिक प्रविधिका उदाहरणहरू यस प्रकार छन्: जेनेटिक इन्जिनियरिङ, डिएनए अनुक्रम, ट्रान्सजेनिक टेक्नोलोजी, पिसिआर यानि कि पोलिमरेज चेन रिएक्सन, डिएनए क्लोनिङ। प्रश्न नम्बर घ, जेनेटिक प्रविधिमा डिएनए को महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, जेनेटिक प्रविधिको माध्यमबाट डिएनएमा विभिन्न परिवर्तन गराई नयाँ नयाँ गुण विकास गर्न सकिन्छन्। त्यसैगरी डिएनए अनुक्रमको जानकारीको आधारमा यसको संरचना, कार्य र प्रक्रियामा प्रयोग गरेर जीवहरूका विशेषतालाई परिवर्तन वा नियन्त्रण गर्न सकिन्छन्। साथै डिएनए परीक्षणबाट विभिन्न आपराधिक घटनाको अनुसन्धान गर्न र पितृत्व परीक्षण गर्न सकिन्छ। त्यसैले जेनेटिक प्रविधिमा डिएनए को धेरै महत्त्व छ। प्रश्न नम्बर अङ्ग, जेनेटिक इन्जिनियरिङको महत्त्व वर्णन गर्नुहोस्। उत्तर, जेनेटिक इन्जिनियरिङको महत्त्व यस प्रकार छ: कृषि उपज र गुणस्तर सुधार गर्न, जैविक र अजैविक तनावले गर्दा हुने नोक्सानलाई कम गर्न, जीव तथा वनस्पतिको प्रजनन क्षमता सुधार गर्न, जीवको डिएनए संरक्षण परिवर्तन गरी उपयुक्त जीव तयार गर्न आदि। प्रश्न नम्बर 6, मोनोहाइब्रिड क्रस भनेको के हो? रातो फुल फुल्ने केराउ र सेतो फुल फुल्ने केराउ बीच पहिलो परागसेचन त्यसपछि स्वपरागसेचन गराउँदा पहिलो र दोस्रो वंशमा आउने परिमाणलाई फिलियल चार्टद्वारा देखाउनुहोस्। उत्तर, एउटा मात्र फरक गुण भएका जीवहरूबीच परप्रजनन गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छन्। जस्तै कालो र सेतो मुसाबीच गरिने प्रजनन। शुद्ध रातो फुल आरआर। फिलियल चार्टमा देखाउँदा जस्तै माउ शुद्ध रातो शुद्ध सेतो बीच गर्दाखेरि जेनोटाइप चाहिँ के के भयो कि शुद्ध रातोको क्यापिटल आरआर भयो, शुद्ध सेतोको स्मल आरआर भयो र त्यहाँबाट ग्यामेट यानि कि शुद्ध रातोको ग्यामेट के के बन्यो कि क्यापिटल आर र क्यापिटल आर र शुद्ध सेतोको ग्यामेट स्मल are small are. र जब क्यापिटल यानि कि क्यापिटल आरलाई स्मल आरसँग गराउँदा पहिलो वंशमा क्यापिटल आर स्मल आर, अर्को आरलाई फेरि स्मल आरसँग गराउँदा के अरे क्यापिटल आर स्मल आर, फेरि क्यापिटल आर स्मल आर, फेरि क्यापिटल आर स्मल, यानि कि के भयो कि 100% चाहिँ के भयो कि ठिमा रातो भयो। त्यसपछि अर्को के गराउँदाखेरि फेरि त्यहाँबाट ग्यामेट लियो, क्यापिटल भनेको ठिमा रातो र ठिमा रातो ग्यामेटलाई लिएर त्यसको फेरि स्वपरागसेचन गराउँदा दोस्रो वंश के के हेऱ्यो कि क्यापिटल आरआर र capital R small R capital small R capital small RR आयो। यानि कि दोस्रो वंशको फेनोटाइपिक अनुपात रातो र सेतो इक्वल टु कति भयो 3:1 भयो। यानि कि के भन्न सक्छौँ कि रातो चाहिँ के हो 75% र सेतो चाहिँ के हो 25% भयो। त्यसपछि जिनोटाइपिक रेसियो हेर्दाखेरि शुद्ध रातो ठिमा रातो शुद्ध सेतो is equal to 1:2:1, यानि कि शुद्ध रातो कति पर्सेन्ट? 25%, ठिमा रातो कति रे त 50% र शुद्ध सेतो चाहिँ के हो? 25% भयो। यही हो फिलियल चार्ट। प्रश्न नम्बर 6, मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छन् भन्ने तथ्यलाई एउटा उदाहरणसहित स्पष्ट पार्नुहोस्। यसको उत्तर रहेको छ शुद्ध लामो पखेटा भएको एलएल र शुद्ध छोटो पखेटा भएको स्मल एलएल। डोर्सोफिला नामका झिङ्गामा क्रस गराई दोस्रो वंशसम्मको नतिजा हेर्दा मेन्डलको बिरुवामा भएको प्रयोगको नतिजा जस्तै नतिजा प्राप्त भएको छ। तसर्थ मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छन्। उक्त प्रयोगको नतिजालाई निम्न अनुसार चार्टमा देखाइएको छ। जस्तै यहाँ के दिएको छ कि माउको जेनोटाइप शुद्ध लामो पखेटा र शुद्ध छोटो पखेटाको ग्यामेट बनाउँदाखेरि क्यापिटल एल र क्यापिटल एल भयो र शुद्ध छोटो पखेटा भएको स्मल एल स्मल भयो। र यसको पर गर्भधान गराउँदा पहिलो वंशमा के के देखा पर्यो कि क्यापिटल एल र स्मल एल, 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 यानि कि चाहिँ के भयो कि 100% ठिमा लामो पखेटा भयो। त्यसपछि फेरि ग्यामेट बनाएर ठिमा लामो पखेटा र ठिमा लामो पखेटा बीच ग्यामेट बनाएर दोस्रो यानि कि स्वगर्भधान गराउँदा दोस्रो वंशमा के हेऱ्यो कि capital L capital L capital L small L capital L small L र एलएल आयो, यानि कि स्वगर्भधान गराउँदा। यानि दोस्रो वंशको नतिजा के भयो कि त्यसको फेनोटाइपिक रेसियो भनेको लामो पखेटा is to छोटो पखेटाको 3:1 भयो, यानि कि लामो पखेटा 75% र छोटो पखेटा 25% भयो। जेनोटाइपिक रेसियो हेर्दाखेरि शुद्ध लामो पखेटा, ठिमा लामो पखेटा र शुद्ध छोटो पखेटा, यसको रेसियो हेर्दाखेरि 1:2:1, यानि कि 25% शुद्ध लामो पखेटा भयो, ठिमा लामो पखेटा 50% भयो र शुद्ध छोटो पखेटा 25% भयो भन्ने कुरा बुझ्ने। प्रश्न नम्बर ज, मेन्डलको प्रबलको नियम र सन्तानको शुद्धताको नियमको व्याख्या गर्नुहोस्। उत्तर, प्रबलको नियम। मेन्डलको प्रबलको नियम अनुसार एउटा फरक फरक शुद्ध गुण भएका जीवहरूका बीच परप्रजनन गराउँदा पहिलो वंशमा एउटा मात्र गुण देखिनुलाई प्रबलको नियम भनिन्छ। पहिलो वंशमा देखा पर्ने गुणलाई प्रबल गुण र दबिएर रहेको गुणलाई लुप्त गुण भनिन्छ। जस्तै अग्लो र होचो केराउबीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै अग्लो केराउ देख्नु प्रबलको गुण हो भने होचो नदेख्नु लुप्त गुण हो। सन्तानको वा लैङ्गिक शुद्धताको नियम। पहिलो वंशको ठिमामा दुई फरक गुणहरू सँगसँगै रहे पनि आआफ्नो मौलिकता नगुमाई शुद्ध नै रहेका हुन्छन्। जब ठिमामा ग्यामेट बन्छन्, मियोसिस कोष विभाजन हुँदा माउको कोषमा रहेका शुद्ध वा ठिमा एलिलमा वंशाणुहरू छुटिएर प्रत्येक ग्यामेटमा शुद्ध गुण मात्र जान्छन्। यस नियमलाई सन्तान वा लैङ्गिक शुद्धताको नियम भनिन्छ। जस्तै मेन्डलको प्रयोगमा पहिलो वंशमा प्राप्त अग्लो बिरुवामा अग्लो र होचो हुने गुण सँगसँगै रहे तापनि ग्यामेट बन्दा अग्लो र होचो हुने गुण छुटिएर शुद्ध ग्यामेट बन्छ। प्रश्न नम्बर 10, एउटा कालो गिनी पिग र सेतो गिनी पिग बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै गिनी पिगहरू कालो मात्र देखा परे। यो वंशमा सेता गिनी पिगहरू नदेखिनुको कारण स्पष्ट पार्नुहोस्। उत्तर, एउटा कालो गिनी पिग र सेतो गिनी पिग बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै गिनी पिगहरू काला मात्र देखा परे किनकि कालो रङ प्रबल गुण हो भने सेतो लुप्त गुण हो र कालो गिनी पिग र सेतो गिनी पिग बीच क्रस गराउँदा पहिलो वंशमा प्रबल गुण लुप्त गुणलाई ढाकेर आफूलाई मात्र प्रशस्त गर्न सफल हुन्छन्। या अर्को रूपमा लेख्दाखेरि मेन्डलको प्रबल गुणको नियम अनुसार कुनै पनि दुई फरक गुण भएका जीवहरूबीच परपरागसेचन गर्दा पहिलो वंशमा एउटा मात्र गुण देखा पर्दछ र अर्को लुप्त हुन्छन्। त्यसैले कालो गिनी पिग र सेतो गिनी पिग बीच समग हुँदा कालो गुण सेतो भन्दा प्रबल रहेकोले पहिलो वंशमा सबै गिनी पिगहरू काला मात्र देखा परे। पहिलो वंशमा सेता गिनी पिगहरू देखिएनन् किनभने सेतो गुण लुप्त गुण भएकोले दबिएर रहेको हुन्छ। प्रश्न नम्बर 11, एकजना मानसिक सन्तुलन गुमाएकी किशोरी बलात्कारको शिकार भए बच्चा जन्मेछ। उक्त बच्चाको पिता कसरी पत्ता लगाउन सकिएला?
गाईमा प्रजनन गराउनका लागि जिल्ला पशु विकास केन्द्रले शिविर चलायो। यसमा उक्त संस्थाले कुनै विधि प्रयोग गर्यो। उक्त विधिको संक्षिप्त व्याख्या गर्नुहोस्। उत्तर, एकैपटक धेरै गाईमा प्रजनन गराउनका लागि जिल्ला पशु कार्यालयले कृत्रिम गर्भाधान विधिको प्रयोग गरी शिविर चलायो। उन्नत नसलको भालेबाट वीर्य सङ्कलन गरी उपकरणको प्रयोगद्वारा ठिक समयमा पोथीको प्रजनन पथमा प्रवेश गराउने प्राविधिक कृत्रिम गर्भाधान हो। यस विधिबाट जन्मेका सन्तान प्राकृतिक सम्भोगबाट जन्मेका जस्तै सामान्य नै हुन्छन्। यस प्रक्रियामा स्वस्थ अवस्थामा रहेको भालेको शरीरमा उत्पादित वीर्यलाई कृत्रिम विधिद्वारा उचित समयमा सङ्कलन गरी पोथीको पाठेघरमा पठाई गर्भाधान गराइन्छ। प्रश्न नम्बर 13, जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान कि अभिशाप हो? आफ्ना तर्क प्रस्तुत गर्नुहोस्। यसको उत्तर रहेको छ, जेनेटिक इन्जिनियरिङले प्रयोगशालामा आधारित प्रविधिको प्रयोगबाट जीवको डिएनए संरचनामा परिवर्तन, आनुवंशिक परिमार्जन गरी डिएनएको वंशाणुको कुनै गुण थप्ने वा हटाउने कार्य गरी नयाँ गुण विकास गर्ने, वंशाणुका भेरिएन्टहरू अर्को पुस्तामा हस्तान्तरण गर्ने, जीवका विशेषताहरू नियन्त्रण गर्ने, जीवको गुणस्तर सुधार गर्ने, प्रजनन क्षमता सुधार गर्ने, रोग प्रतिरोधक क्षमता सुधार गर्ने तथा जीवमा हुने जैविक तथा अजैविक तनावले गर्दा हुने नोक्सान कम गर्न जेनेटिक इन्जिनियरिङको उच्च सम्भावना देखिएको हुनाले जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान साबित भएको छ। प्रश्न नम्बर 14, एआई प्रविधि आम कृषकको मुहारमा खुसी ल्याउन कसरी सहयोग बनेको छ, व्याख्या गर्नुहोस्। यसको उत्तर रहेको छ, गर्भाधानको लागि भाले जनावरको पालन पोषण गरिरहनु नपर्ने, वीर्य सङ्कलन गरेको हुँदा भाले जनावरको मृत्यु पश्चात पनि गर्भाधान हुने, गर्भाधानको दर वृद्धि हुने, गर्भाधानको क्रममा जनावरमा चोटपटक लाग्नबाट बच्ने आदि हुँदा कृषकलाई निकै सहज र फाइदा पुग्छन्। तसर्थ यही प्रविधि आम कृषकको मुहारमा खुसी ल्याउन सहयोगी बनेको छ। प्रश्न नम्बर 15, निसन्तान दम्पतिका लागि आइभीएफ वरदान साबित भएको छ, उक्त भनाइलाई स्पष्ट पार्नुहोस्। यसको उत्तर रहेको छ, विभिन्न कारणवश सन्तान जन्माउन नसकेका दम्पतिको आफ्नै अन्डा र शुक्राणु प्रयोग गरी प्रयोगशालामा गर्भाधान गराई उक्त भ्रूणलाई पुनः महिलाको पाठेघरमा राखी प्राकृतिक रूपमा भ्रूणको विकास गराई सन्तान जन्माउन सकिने वा दाताबाट अन्डा वा वंश शुक्राणु प्राप्त गरी सोही प्रक्रियाद्वारा सन्तान जन्माउन सक्नुका साथै गर्भाधान क्षमता बढाउने र गर्भपातको समय घटाउने भएकोले निसन्तान दम्पतिको लागि आइभीएफ वरदान साबित भएको छ। यो प्रश्नसँगै आजको अध्ययन यहीँ समाप्त हुन्छ। आशा छ तपाईहरूले आजको पाठ राम्ररी बुझ्नुभयो। भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। पढ्नुहोस्, सोच्नुहोस् र अघि बढ्नुहोस्। धन्यवाद।